थाक्नुभयो होला, रेस्ट गर्नु, धेरै हिँड्नु पर्दैन, मुभी राम्रोसँग चल्छ, टेन्सन नलिनु, त्यस्तो लेखेको रहेछ क्या। मलाई चाहिँ ओके उमेशलाई टेक केयर गर्ने म छँदैछु नि, किन अनि त्यसो। अनि कविता म 2 दिनको लागि जापान जाँदैछु भनेर यस्तो रिस उठ्यो। म नेपाल आउँदैछु अनि तपाईँ जापान जाने, तपाईँलाई यही बेला जापान जाने टाइम भेट्नुभयो भनेर कराएँ होइन। तपाईँले किन सुनाउनु पऱ्यो त्यो प्या प्या मुख हुने गरेर। I miss you so much बाबा, तपाईँलाई थाहै छ टाढा भएपछि बाजु र तपाईँलाई मैले एकदम मिस गर्छु। अहिले अब यता काममा यताउता हुन्छु, त्यो केही मिस नगरेको जस्तो देख्छ, तर मनमा चाहिँ एकदम त्यो खल्लोपना चाहिँ भइरहेको हुन्छ तपाईँहरू दुईजना। तर अझै पनि आफ्नो फिल्म हेर्न चाहिँ मन लाग्दैन, कस्तो कस्तो लागिरहेको छ। म त्यो कन्ट्रोल गर्नै सक्दिनँ। होस् रुन्ची भन्ने नि भन्नुहोस्, I don't care होइन, I love you so much and I miss you. म डराउन कोहीसँग।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सूत्र इन्टरटेनमेन्टमा। दसैँको यो लामो समयपछि फेरि हामी उपस्थित भइसकेका छौँ हजुरमाझ इन्टरटेनमेन्ट सेक्टरमा रहेर रमाइलो कुराकानी गर्नको लागि। आज मसँग त्यस्तै एकदमै ब्युटिफुल, एकदमै प्यारी, एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ। हजुरहरूले एकदमै माया गरिदिनु भएको र मन पराइदिनु भएको बबी फिल्मको नायिका कविता गुरुङजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते दिदी।
नमस्ते, thank you so much.
कस्तो रहिरहेछ अहिले नेपालको बसाइ?
बसाइ भन्नाले अस्ति बेलुका राति आइपुगेको थिएँ। हिजो एक दिनको बसाइ चाहिँ राम्रै भयो। ढिलाइ भए पनि मेरो माइतीको हातबाट र मेरो सासू मामुको हातबाट टिका लगाएँ। हिजोको दिन त्यतिकै गयो, आज स्टार्ट भइरहेछ भर्खर।
भर्खरै 2 दिन भयो होइन नेपाल आएको।
हजुर।
नेपाल आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ अहिले त फ्रिक्वेन्टली हजुर आइरहनु भएको छ होइन, कस्तो खालको एक्साइटमेन्ट कस्तो भइरहेछ?
नेपाल आफ्नो आफ्नो घर आफ्नो देश भएको भएर होला, जहिले पनि आउँदाखेरि एकदम खुसी लाग्छ। अब जस्तै म ट्राभल त्यति मन पराउँदिनँ होइन, अरू अरू देश जाने यो त्यो नेपाल चाहिँ मलाई जतिखेर जा भने नि अनि जस्तै सिचुएसनमा जा भने नि म एकदम रेडी के, आफ्नो देश हो, जहिले नि खुसी लाग्छ आउँदा।
अस्ति बर्थडे थियो दिदीको होइन, बिलेटेड बर्थडे भन्न चाहन्छु, ढिलै भए पनि है।
हजुर, thank you so much, thank you so much.
कस्तो भयो बर्थडे सेलिब्रेसन नेपालमा?
बर्थडे केही पनि भएन, किनकि बर्थडेको दिनमा म दोहामा थिएँ। दोहामा 7 घन्टाको ट्रान्जिट थियो, त्यहाँ दोहामा एक्लै बसिराखेँ। अनि यहाँ आएपछि पनि खासै केही भएन। प्रायः म बर्थडे त्यति मनाउँदिनँ पनि, झन् योपालि त झन् केही पनि भएन।
योपालि दाइ पनि सँगै हुनुहुन्थेन होइन, उहाँलाई कतिको मिस गर्नुभयो?
अफकोर्स उमेश र बाजुलाई चाहिँ एकदम मिस गर्छु। उनीहरू घरमा सँगै हुँदा नि, उनीहरू स्कुल अफिस जाँदा पनि त्यो आत्तिने मान्छे झन् यसरी छोडेर आउँदा त अफकोर्स एकदमै मिस दुईजना चाहिँ।
बर्थडे सेलिब्रेसन उहाँहरूसँग हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो?
प्रायः हामी त्यस्तो सेलिब्रेसन गर्दैनौँ। उमेशले मलाई पहिला पहिला चाहिँ गिफ्ट ल्याएर दिनुहुन्थ्यो, अनि गिफ्ट ल्याएपछि जहिले झगडा पर्ने, मन नपर्ने नि त, मन नपरेपछि किन यस्तो ल्याएको, यत्रो पैसा हालेर बेकार पैसा खर्च भन्यो नि, र झगडा मात्र पर्ने। अनि त्यो पछि चाहिँ उमेशले चाहिँ पछि पछिको बर्थडेहरूमा चाहिँ ल्याएर क्यास नै दिनुहुन्छ कि मलाई। अनि उमेशले मलाई क्यास दिनुहुन्छ, उमेशसँग त अब त्यत्रो पैसा छ, उसलाई त केही दिनै पर्दैन, म केही दिँदिनँ खासै उमेशलाई, उमेशले चाहिँ मलाई क्यास ल्याएर दिनुहुन्छ। अरू त्यस्तो केक काट्ने पार्टी गर्ने त्यस्तो गर्दैन।
दाइको बर्थडे विस गर्दाखेरिको कुनै स्विट मेसेजेसहरू याद छ? याद गर्नु पर्दाखेरि
प्रायः अब पहिला त त्यस्तो फेसबुक यतातिर गर्थेन, पहिला अब त्यस्तो केही गर्थिनँ, तर लास्ट टाइम फेसबुकमा चाहिँ मैले आफूले उमेशको लागि, उमेशको नि मेरो भन्दा 2 दिन अगाडि बर्थडे थियो, त्यही फेसबुकमा विस गरेको थिएँ। त्यस्तै हो, त्यति मेमोरेबल त छैन।
योपालि विस गर्नुभयो?
गरेँ
अलि अलि लेट थाहा पाउनुभयो होला होइन?
उमेशले म मेरो बर्थडेमा होइन, उमेशलाई त थाहा थियो, तर
हजुर, होइन होइन, विस गरेको चाहिँ हजुरले चाहिँ अलि लेट थाहा पाउनुभयो होइन?
किनकि म ट्राभलिङमा थिएँ अनि र फेसबुकहरू खोल्न पाएको थिएन। मलाई त सुरक्षाले एयरपोर्टमा भेटेर दाइले यति स्विट ऊ मेसेज गर्नुभएको छ तपाईँलाई, ऊ गर्ने भनेपछि घरमा गएर हेर्दा त ओ my God, बिचरा त्यो पुरानो कति माया लाग्दो फोटो राखेर एकदमै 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 मेरो फर्स्ट टाइम होला उमेशले मलाई त्यस्तो त्यो गरेर गर्नुभएको।
टाढा हुनुभएको भएर झन् मिस भएछ दाइलाई होइन?
हो त्यो।
अनि हजुर यसपालि चाहिँ नेपाल चाहिँ विशेष केही कारणले?
जब हामी हाम्रो प्रमोसन, मुभी प्रमोसनको बेला हामीले बबी हेरौँ नरे डुलौँ भनेर एउटा त्यो बनाएको थियौँ।
त्यसमा चाहिँ हाम्रो बबी हेर्नुहुने सबै दर्शकहरूले चाहिँ टिकटको फोटो चाहिँ हाम्रो बबीको पेजमा पठाउने होइन। अनि उहाँहरूले बबीको पेजमा पठाएको टिकटहरू चाहिँ सबै हामीले कलेक्सन गरेर, डाउनलोड गरेर, कपी गरेर उहाँहरूको सब एक एक टिकटलाई राम्रोसँग हेरेर काटेर पट्टाएर लिएर आएको छु। भोलि हाम्रो त्यो लकी ड्र खोल्दैछौँ, हजुरहरू पनि सबैजना आउनुपर्छ। अनि हामी सबै मिलेर त्यो एउटा लकी ड्र निकाल्छौँ। तर यस्तो छ, एउटा हामी निकाल्छौँ, तर अब जस्तै तपाईँलाई पर्यो भने तपाईँले चाहिँ आफ्नो मनपर्ने जो कोहीलाई पनि रोज्न पाउनुहुन्छ। हुन त हामीले दुईजना गर्न सक्थ्यौँ, तर दुईजना गऱ्यो भने छुट्टै छुट्टै पर्छ। जस्तै मैले आफ्नो लाइफमा उमेशलाई रोजेँ, उमेशले मलाई रोज्नु भयो नि, हामीले पनि त्यही राख्यो के। जस्तै तपाईँलाई पऱ्यो भने तपाईँले कसैलाई रोज्न सक्नुहुन्छ, आफ्नो बाबा आमा दाई दिदी साथी नेबर जो मनपर्छ त्यसलाई रोज्न सक्नुहुन्छ। त्यही भएर दुईवटा चाहिँ हामीसँग नर्वे जानुहुन्छ, नर्वेमा डुल्नुहुन्छ, बस्नुहुन्छ, हाम्रो घर सबै हेर्नुहुन्छ। त्यही हो, भोलि चाहिँ त्यो गर्छौँ अनि एउटा लकी निकाल्छौँ हामी।
ओके, यो फिल्म विशेषले गरेर नै यो छनौटमा पर्नुहुन्छ उहाँहरू होइन? नर्वे गइसके पछाडि चाहिँ यो फिल्म सम्बन्धी अरू केही क्रियाकलापहरू हुन्छ?
अहिले चाहिँ खासै छैन। अब भोलि हामीले लकी ड्र निकालेपछि चाहिँ होइन, त्यो भिसा प्रोसेसिङ नै 7-8 महिना त स्योर लाग्छ होइन। अनि उहाँ आउँदा त स्योर नेक्स्ट समरमा नै हुन्छ होला। त्यही हो, उहाँलाई अब डुलाउने। अब फिल्मको बारेमा चाहिँ अब अझै फिल्म चल्दैछ बाहिर देशहरूमा, अनि अहिले चाहिँ त्यसैमा हो।
फिल्म नेपालमा पनि दर्शकहरूले एकदमै मन पराइदिनु भयो। अब फिल्म चल्नुभन्दा अगाडि चाहिँ खासै त्यस्तो त्यो फिल्मले त्यति हाइप पाएको थिएन होइन, तर फिल्म चलिसके पछाडि चाहिँ अब दर्शकहरूले एकदमै मन पराइदिनु भयो। अब देश विदेशमा पनि एकदमै चल्यो होइन। एक्सपेक्ट गर्नुभएको थियो यतिको यो चल्छ भनेर?
थिएन। मैले आफ्नो मनबाट चाहिँ जो कोहीले हेर्नुहुन्छ, हाम्रो स्टोरी मन पराउनुहुन्छ, हेर्नेले चाहिँ छ्या नराम्रो रहेछ चाहिँ भन्नुहुन्न भन्ने थियो, तर मुभीले यत्रो हाइप लिन्छ, यति माया पाउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
दुवैजना रियल कपल नै होइन, रियल कपाल बन्नुभयो हजुरहरू होइन। दर्शकहरूले चाहिँ यो नयाँ लाइक अब एक्सपेरिमेन्टै जस्तो भयो नि त होइन, एकदमै मन पराइदिनु भयो। यसै अनुसारको अरू अरू कुनै प्रोजेक्ट्सहरू हजुरले लिएर आउनुहुन्छ कि लिएर आउनु हुँदैन?
मेबी धेरै अब बबी आएपछि सबैले बबी मन पराइदिएपछि चाहिँ बबी टू नि आउनुपर्छ। अब म आफै पनि हङकङ गएको थिएँ, हङकङमा धेरैले फेरि आउनुपर्छ है, हामी त एकदम हेर्नु मन छ भनेर धेरैले बबी टू भन्नुभएको छ। तर अब हाम्रो नेपालमा पनि चलन आएको छ, अब कुनै मुभी राम्रो भयो भने अर्को टू निकाल्ने। तर हाम्रो चाहिँ के छ भने 20-22 वर्षको कुरालाई 2 घन्टामा देखाइएको छ, तर कति कुरा छुटेछ नि त, त्यही कुराहरूलाई फेरि मिलन दाईले राम्रोसँग देखाउनुहुन्छ। सायद अहिले चाहिँ बबी टू आउँछ भनेर भन्दिनँ, तर हेरौँ के हुन्छ, हुनुहोस्।
अब आफ्नो रियल लाइफमा आफूले भोगेको कुराहरू होइन, अब आफूले अभिनय गरेर रिलमा आफूलाई चाहिँ थिएटरमा देख्दाखेरि चाहिँ कस्तो भयो हजुरलाई?
अचम्म लाग्यो। अब अरू फिल्ममा हिरो हिरोइनहरूलाई कलाकारहरूलाई देखिरहेको बानी यत्रो स्क्रिनमा आफूलाई देख्दाखेरि एकदम छुट्टै खालको रमाइलो भयो। तर अझै पनि आफ्नो फिल्म हेर्न चाहिँ मन लाग्दैन, कस्तो कस्तो लागिरहेको छ।
त्यो त्यतिखेरको मोमेन्ट्सहरू याद आउँछ?
त्यो अब हेर्दाखेरि अलि अलि अड फिल जस्तो लाग्छ, अलिकति कुनै कुरा नमिले जस्तो अलि यस्तो खालको लाग्छ, तर ठिकै छ।
फर्स्टमै जब मिलन चाम्स दाइले चाहिँ हजुरहरूलाई अफर गर्नुभयो नि त, हजुर नै आफै गर्नुहोस् भनेर चाहिँ होइन, तब इन्स्टेन्टली मान्नुभयो कि अलिक टाइम लाग्यो?
म चाहिँ मान्ने, मलाई त क्या आनन्द लाग्यो होइन, म त क्या खुसी भएँ ए भएर। अनि उमेशलाई चाहिँ टाइम लाग्यो, किनकि उमेशले हामी यो फिल्डको नि होइन, फेरि अफिसमा यति धेरै काम हुन्छ, उसको आफ्नै यति बिजी हुन्छ, उमेशले चाहिँ मान्नु भएको थिएन। तर मिलन दाई र मैले फकाफकै गरेर उसलाई पनि मनाएको हो। म चाहिँ पहिला नै एकदम खुसी भएको थिएँ।
मिलन दाइले पनि अब एउटा एक्सपेरिमेन्टै जस्तो गर्नुभयो होइन, उहाँको तर्फबाट चाहिँ पर्सनली चाहिँ हजुरलाई कस्तो खालको रियाक्सन थियो यो फिल्म गरिसके पछाडि?
फर्स्टमा जो वर्कसप हुन्छ नि, वर्कसपको दिनमा चाहिँ ल तिमीहरूको आज वर्कसप भन्नुभयो, अनि वर्कसप भने के हो मलाई त्यो पनि थाहा थिएन, ए ल ल भनिदिएँ मैले। अनि त्यसपछि दाइले चाहिँ यत्रो क्यामेरा ल्याउनु भयो क्या, त्यो रेड क्यामेरा हुन्छ नि फिल्महरूमा सुटिङ गरिरहेको देख्यो। अनि क्यामेराम्यान डिओपी नवराज दाइलाई पनि ल्याएर ल आज तिमीहरूको क्यामेरा फेस गर्ने भन्नुभयो। क्यामेरा फेस गर्ने हो कि क्यामेराले फेस गर्ने भन्नु, म त एकदम इजी लिइरहेको थिएँ। तर त्यो यति ठुलो क्यामेरा यस्तरी अगाडि ल्याएर राखेर एक्टिङ गर भन्दा त म एकदम डराएको थिएँ, तर दाइले के गर्ने भनेर भने होइन। अनि दाइले ल फोन गरेर यस्तो यस्तो भन भनेको, अनि मैले त्यही गरिदिएँ। अनि दाइले एक टेकमै ओके गरिदिनु भयो कि, अनि कस्तो खुसी लाग्यो, ल तैँले त गर्छस् भनिदिनु भयो क्या दाइले। अनि एकदम खुसी लाग्यो। फेरि दाइको के छ भने दाइ एकदम कम्फोर्टेबल। अहिले झन् अहिले यो मुभी गर्दा गर्दा दाइ र मेरो सम्बन्ध यस्तो भइसक्यो कि म दाइसँग जहिले पनि झगडा गरेर हुन्छु। अस्ति नरेबाट फोन गरिरहेको थिएँ, अनि कविता म 2 दिनको लागि जापान जाँदैछु भनेर यस्तो रिस उठ्यो। म नेपाल आउँदैछु अनि तपाईँ जापान जाने, तपाईँलाई यही बेला जापान जाने टाइम भेट्नुभयो भनेर कराएँ होइन। अनि दाइले चाहिँ अँ त नेपाल आइज भरे मलाई मार्दे, मलाई मार्दे अनि जा, तैँले मलाई किन यति दुःख दिन्छस् ए भनेर के दाइलाई अहिले त्यस्तो भइसक्यो के। अनि र त मलाई मार्दे अनि ढुक्कैसँग बस ल जा अरे के। अनि त्यस्तोसम्म हाम्रो दाइ र मेरो यति कम्फोर्टेबल कि त्यो जे पनि भन्न सक्छु के। अनि मैले बबीबाट पाएको सबभन्दा स्विट थिङ नै दाइ काका हो कि, एकदमै खुसी लाग्छ।
अब दाइ आज आउँदै हुनुहुन्छ होइन?
दाइ आज आउँदै हुनुहुन्छ, हामी लिन जाँदैछौँ होइन, सायद भयो भने तपाईँहरू पनि जाम। म एकदम एक्साइटेड छु। लास्ट दाइलाई जहिले पनि भेट्दाखेरि छुट्टै खालको त्यो एनर्जी आउँछ, एकदम रमाइलो लाग्छ।
अनि यसपालि अब दसैँ त सँगै म बितेन हजुरहरूको, आज लास्ट डे छ दसैँको होइन, अब केही प्लान्स छ दाइसँगको?
मिलन दाईले चाहिँ अस्ति दसैँमा नै मलाई दसैँको टिकाको दिनमै 1000को नोट अनि टिकाको फोटो पठाएर ला तेरो दसैँको भाग भनेर पठाइदिइसक्नु भएको छ होइन। त्यो 1000 फोटोको 1000 ल्याउनु त भन्नु छ दाइलाई।
जाने बित्तिकै त्यही माग्नुहुन्छ पहिला।
निकाल्नु निकाल्नु खालको।
अब जस्तै आफ्नो आफूमा परेको घटनाहरूलाई चाहिँ उतार्दाखेरि चाहिँ लाइक एक्टिङ हजुरको त्यो फिल्ममा एकदमै रियल देखिएको थियो क्या, अनि त्यही भएर त्यो एक्टिङहरूको पहिला कुनै सोखहरू यस्तो कुनै थियो, हबीहरू कहीँ?
केही पनि थिएन। म यदि तपाईँले मेरो मुभी हेर्नुभएको भए म त्यो पागल खालको खाना पाए पुग्ने, पैसा पायो भने चाहिँ मेरो दिदीहरू अरू बहिनीहरू हुन्थ्यो, पैसा जोगाएर होइन कपडा किन्ने, ट्राभल गर्ने, त्यस्तो खालको म एकदमै हावा पारेको थिएँ। मलाई झन् त्यस्तो एक्टिङ हिरोनी बन्ने त्यस्तो त कहिल्यै सोचेको थिइनँ, कहिल्यै सोचेको थिइनँ। अब मान्छे लाइफमा के के हुँदो रहेछ होइन, त्यो थाहै हुन्न, त्यस्तो केही पनि थिएन मेरो पहिला।
अब चाहिँ हजुरलाई अब दर्शकहरूले हेर्ने नजर चाहिँ एक्ट्रेसको रूपमा भइसक्यो होइन, एउटा नायिका कविता गुरुङ भनेर। अब यस पछाडिको चाहिँ हजुरको यो जर्नी चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन?
यस्तो फिल्म गरेर हिरोनी बनेर चाहिँ कन्टिन्यू हुँदैन, किनकि अब मेरो यस्तै अनुहारै यस्तो नराम्रो छ, त्यो बिचरा सबैले हिरोनी भनिदिनुहुन्छ, thank you so much, तर ममा हिरोनी हुने केही पनि छैन, म त्यति राम्री पनि छैन, उनी छैन, तर आफ्नै आफ्नै स्टोरी आफ्नै कहानी भएको भएर मात्र मलाई सुट गरेको हो, नत्र हाम्रो हिरोनीहरू कति राम्रो राम्रो हुनुहुन्छ, म त त्यो पनि छैन। म केही गरेर चाहिँ नेपालमै केही चाहिँ गर्छु यही फिल्डमा बसेर, तर आफू हिरोनी बनेर अरू फिल्म खेल्ने चाहिँ हुँदैन।
हजुर कस्तो हम्बल अनि एकदम डाउन टु अर्थ के, हजुरको ह्याबिट सधैँ यत्तिकै हो?
अलि एकछिन बस्नु, कति छुच्ची छु कति रिसाएको छु त्यो पनि देख्नुहुन्छ।
हजुरलाई देख्दाखेरि एकदमै स्विट खालको होइन, एकदम बोली पनि एकदमै मिठो, कतिको त्यो रिस चाहिँ कतिको एकदमै उठ्छ?
रिस चाहिँ मेरो रिस चाहिँ मलाई भन्दा पनि उमेशलाई, मिलन दाईलाई अनि विजय काकालाई थाहा छ, उहाँ तिनजना रे अनि एलियासलाई मेरो रिस थाहा छ। त्यही हो, अब तपाईँहरूसँग त फर्स्टचोटि भेट्दा नाइस त भइहाल्छु होइन, तर रिस चाहिँ एकदम चाँडै उठ्छ अनि चाँडै जान्छ पनि।
दाइको र हजुरको चाहिँ लभ स्टोरी त हामी सबैले देख्यौँ होइन, दुईजना बिच झगडा चाहिँ पर्छ कि पर्दैन?
पर्छ, एकदमै झगडा पर्छ, एकदम छिनछिनमा एकदम चाँडै चाँडै एकदमै धेरै पर्छ होइन। अनि त्यो झगडा सुरु गर्ने नि मै हुन्छु, के चिज गर्ने नि मै हुन्छु। बिचरा उमेशलाई त्यस्तो के फुर्सद नै छैन, गर्नु पनि पर्दैन। तर मलाई फेरि झगडा गरेपछि के हुन्छ भने कोही मान्छे झगडा गरेर त्यो हिँड्यो भने झन् रिस उठ्छ, सँगै बसेर बाजा आवाज नगरीसम्म चित्त बुझ्दैन क्या। अनि उमेश कहिलेकाहीँ मलाई झगडा पर्दाखेरि कोठामा गएर बसिदिनुहुन्छ है, म त्यहीँ जान्छु, बाबा बोल्नु बोल्नु भनेर के, त्यो एकदम त्यो भित्र कुराहरू सबै नमरिन्जेलसम्म छोड्न मन लाग्दैन क्या। अनि झगडा एकदम पर्छ, तर झगडा पर्दा पनि एकदमै राम्रो हुन्छ, किनकि उमेश र मेरो झगडा परेपछि के हुन्छ भने त्यो झगडा पर्दा जो हामी 1-2 घन्टा बोल्दैनौँ नि, त्यो 1-2 घन्टा हामीलाई कति धेरै जस्तो लाग्छ क्या।
एकदम धेरै भयो हामी नबोलेको भनेर त एकदम मिस गरेको जस्तो। अनि त्यो 1-2 घन्टापछि उमेशलाई छुँदाको, त्यो हग गर्दाको त्यो फिलिङ्सहरू छुट्टै हुन्छ। त्यही भएर मलाई के लाग्छ भने बुढाबुढीमा झगडा हुनुपर्छ, झगडा पछिको त्यो मिलन नि फेरि एकदम नयाँ भर्खर भेटेको भर्खर त्यो खालको फिलिङ आउँछ सधैँ। त्यही भएर झगडा गर्नुपर्छ। तपाईँ पनि बिहा गर्नुभयो भने झगडा गर्नु होला।
अब दर्शकहरूले हेर्ने नजर हजुरलाई पनि एक्ट्रेस छ, उमेश दाईलाई पनि एज एन एक्टर छ होइन। अब फ्यान्सहरू उत्तिकै हजुरको पनि उत्तिकै जेन्ट्स फ्यानहरू हुनुहुन्छ, उहाँको पनि उति नै लेडिज फ्यानहरू हुनुहुन्छ होइन। फ्यान्सहरूको फलोवर्सहरू बढ्दाखेरि मेसेजेसहरू पनि आउने गर्छ होला, कतिको एकअर्काबिच जेलसी हुन्छ कि हुँदैन?
जेलेसी चाहिँ हुँदो रहेछ, किनकि उमेशलाई म्यासेज हामी दुइटैको फ्यान चाहिँ लेडिजहरू नै धेरै छ, किनकि धेरै जस्तो हाम्रो दिदीबहिनीहरूले नै हाम्रो फिल्म मन पराइदिनु भएको छ, भाइहरू पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, तर धेरै लेडिज दुइटैको सेम। अनि एकचोटि चाहिँ हामी मुभीकै प्रमोसनको बेलामा हिँडिरहेको थियौँ होइन, अनि त्यो बेलामा उमेशले एउटा म्यासेज पढ्नुभयो क्या। हामी त्यो बेलामा उता कता धरानतिर जाँदै थियौँ, अनि एउटा बहिनीले म्यासेज गर्छ, दाई तपाईँ कति हिँड्नु भइरहेछ, कति थाक्नु भयो होला, कहिले कता कहिले कता, दाई प्लिज टेक केयर, पानी राम्रोसँग खानु, अनि हजुर थाक्नु भयो होला, रेस्ट गर्नु, धेरै हिँड्नु पर्दैन, मुभी राम्रोसँग चल्छ, टेन्सन नलिनु, त्यस्तो लेखेको रहेछ क्या। मलाई चाहिँ ओके उमेशलाई टेक केयर गर्ने म छँदैछु नि, किन अनि त्यसो बिचरा उसले कति राम्रोसँग लेख्यो तैपनि त्यो जेलेसी चाहिँ हुँदो रहेछ क्या। अनि त्यो बिचरा त्यो बहिनीले कति राम्रो लेखायो के, अनि मलाई चाहिँ एकदम रिस उठ्यो। अनि तपाईँले किन सुनाउनु पऱ्यो त्यो प्या प्या मुख हुने गरेर आफू एक्लै पढ्नु, मलाई किन सुनायो भनेर मैले भनेको थिएँ। तर त्यो बहिनीलाई नि thank you so much, जो एउटा दाईलाई उसले कति माया गरेर पठाएको छ। जेलेसी चाहिँ अलिअलि हुन्छ, तर बाहिर फेरि ठिक्क पारेर thank you so much पनि भन्नुपर्छ नि त। अनि त्यस्तो छ, उमेशलाई धेरै राम्रो म्यासेजहरू आउँछ, हामीलाई नि आउँछ, तर उमेशले चाहिँ कहिले त्यस्तो नराम्रो रियाक्ट गर्नुहुन्न, पोजिटिभ नै लिनुहुन्छ। म नै अलि छुच्ची नेगेटिभ छु, अनि रिसाइदिन्छु एकछिन, अनि पछि फेरि अँ अँ हो है बिचरा कस्तो माया गरेर भन्ने आउँछ।
हजुरकोमा चाहिँ त्यस्तो भएको छ कि छैन? दाईलाई चाहिँ त्यो जेलसी दाईलाई चाहिँ हुन्छ कि हुँदैन?
उमेशलाई नै हुन्छ बिचरा, कति भन्नुहुन्छ के। मलाई अब मिलन दाइले काकाले नि एकदम माया गर्नुहुन्छ नि त, अनि उमेश त्यही बेला पनि रिसाउनुहुन्छ, मैले भन्दा धेरै माया नगर्नु त हजुरहरू भन्नुहुन्छ कि उमेशले। त्यो हुँदो रहेछ, आफूले माया गरेको मान्छे, आफूलाई माया गर्ने मान्छेलाई चाहिँ मेरो मात्र होस् होइन, अरूले धेरै माया गर्न नसकोस्, त्यो भन्ने हुन्छ, जेलेसी हुन्छ।
मिलन दाई र हजुरको त बन्डिङ एकदमै राम्रो छ होइन।
एकदम।
अनि उमेश दाई र मिलन दाईको चाहिँ कस्तो छ रिलेसन?
हाम्रो जस्तै चाहिँ छैन, तर उनीहरूको बिचमा चाहिँ उमेशले दाइलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, दाइले पनि उमेशलाई, उमेशको सबै कुरा बुझ्नु भएपछि दाइले पनि एउटा भाइ आफ्नो फिल्मको हिरो मात्र नभएर छुट्टै खालको रेस्पेक्ट, उनीहरू दुइटामा एउटा लिमिटेसन छ के। अब म र दाइको त मलाई रिस उठ्यो भने दाइलाई घाँटी नि निचोरिदिन्छु होइन, त्यस्तो खालको छैन, तर उनीहरूको एकदम लिमिट, माया, एउटा रेस्पेक्ट दुइटैको सेम सेम छ के, उनीहरू बिचमा चाहिँ त्यस्तो खालको छ। तर मेरोमा चाहिँ एकदम भण्डाफोर छ दाइ र मेरो।
दाईको चाहिँ उमेश दाईको एक्टिङ देखेपछि चाहिँ मिलन दाईको चाहिँ कस्तो खालको रियाक्सन?
त्यही मैले अघि जो भने हाम्रो फर्स्टचोटि क्यामेराको अगाडि गर्न थियो, उमेशले चाहिँ 2-3 टेक खानुभएको थियो, अनि र दाइले चाहिँ उमेश यो गर त्यो गर भन्नुभएको थियो होइन, अनि उमेशले पछि सिकाएअनुसार एकदम राम्रो गर्नुभयो। ऊ त फेरि केही कुरामा लागि परेपछि एकदम मिहिनेत गर्नुहुन्छ नि त, अनि र दाइले भनेको जस्तो गरेपछि राम्रो थियो। फर्स्टमा चाहिँ उमेश सिकाउनु चाहिँ भएको थियो उमेशलाई।
उमेश दाई हजुरलाई होइन कतिको मिस भएको छ होइन, सूत्र इन्टरटेनमेन्ट सायद उहाँले हेर्नुहुन्छ होला होइन, उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ?
बाबा त्यसरी फेसबुकमा मात्र फोटो राखेर पोस्ट गरेर हुन्न, क्यास चाहिन्छ क्यास, नरे आएपछि मलाई क्यास तयार गरेर राखिदिनु। I miss you so much बाबा, तपाईँलाई थाहै छ टाढा भएपछि बाजु र तपाईँलाई मैले एकदम मिस गर्छु। अहिले अब यता काममा यताउता हुन्छु, त्यो केही मिस नगरेको जस्तो देख्छ, तर मनमा चाहिँ एकदम त्यो खल्लोपना चाहिँ भइरहेको हुन्छ तपाईँहरू दुईजनामा।
कस्तो स्विट, दिदीको आँखा पनि कस्तो रसायो है।
मेरो त्यो कामै त्यही हो, मलाई रुन्ची हिरोइनीको नाम दिइसक्यो, अब चाहिँ त्यो जहाँ पनि त्यो नरुनी ट्राई गर्छु होइन, तर जब उमेशको कुरा आफ्नो कुराहरू आउँछ त्यो आँखाहरूले आफैले त्यो उ गरिदिन्छ क्या, म त्यो कन्ट्रोल गर्नै सक्दिनँ। होस् रुन्ची भन्यो नि भन्नुहोस्, I don't care होइन, I love you so much and I miss you. म डराउन कोहीसँग।
त्यही हो।
पक्कै पनि उमेश दाइले हेरेर दाइको पनि आँखा रसाइरहेको होला अहिले होइन? You to guys होइन, अलवेज यत्तिकै हामीले सधैँ यत्तिकै देख्न पाइरहँ हजुरको लभहरू एकदमै फलोस् फुलोस् होइन? We wish you very good luck.
Thank you so much, thank you. अब यति सानो बहिनी छ, म तपाईँ पनि भनिराख्दिनँ, तिमी यति स्विट बिचरा भर्खर अघि गाडीमा भेटेको, यति कुरा गर्दैन, एकदम क्लोज फिल भयो। Thank you so much, so sweet of you, thank you.
के छ हजुरको फ्यान्सहरूलाई, फलोवर्सहरूलाई यति माया गरिदिनु भयो यो कपाललाई, यो मुभीलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त त्यही भन्छु, हजुरहरू चाहिँ मेरो मैले फ्यान भन्दिनँ किनकि फ्यान होइन, हजुरहरू हाम्रो बबीको एउटा फ्यामिली हो हजुरहरू सबैजना। Thank you so much सबैजनालाई। मेरो ट्राभलमा have a nice journey भनेर म्यासेज गरिदिनु हुने, welcome to नेपाल भनेर म्यासेज गरिदिनु हुने, अनि ह्याप्पी बर्थडे विस गर्ने हुने हजुरहरू सबैजनालाई thank you so much. अनि I am so sorry, मैले सबै म्यासेजहरूको सबै उहरूको रिप्लाई गर्न पाएको छैन। नेपाल आएपछि अलिकति दौडधुप नै हुन्छ, खानाको पनि टाइम हुँदैन, यताउता के भइरहेछ। तर म सकेसम्म नर्वे गएपछि या यहीँ हुँदा सबैलाई रिप्लाई गर्ने ट्राई गर्छु। अनि एउटा कुरा चाहिँ भोलि हाम्रो त्यही प्रेस मिट हुँदैछ, लकी ड्र हुँदैछ, हजुरहरू सबैजना पनि बबीको फ्यामिली हो। म अहिले एकछिनपछि फेसबुकमा त्यो ठाउँ र टाइम दिन्छु, टाइम छ भने हजुरहरू पनि आउँदाखेरि हुन्छ, झन् एकदम रमाइलो हुन्छ हजुरहरूले पनि जोइन गर्नुभयो भने। सो आउनु होला। Thank you so much सबैजनालाई, अनि ह्याप्पी दसैँ ढिलाइ भए पनि।
Thank you so much दी, आज हामीलाई टाइम दिनुभयो।
Thank you so much. Time होइन, हामीलाई पहिलादेखि नै मुभी, जुन मुभी चल्दा भन्दा त त्यो बेला कसैले चिन्थेन नि, हो हामीलाई चिनाएको नै हजुरहरू सबैजनाले हो। सूत्रले हाम्रो इन्टरभ्यू लिएको थियो त्यहाँ, मलाई याद छ, यति राम्रो रेस्पोन्स आएको थियो त्यसको। हजुरहरू सबैजनाले हामीलाई त्यो बेलामा गर्नुभएको हेल्प मेरो मनमा नै छ, त्यही भएर हजुरहरू जहिले भन्नु म त रेडी, म एकदमै रेडी। अनि thank you so much Sutra entertainment अनि स्विट बहिनीलाई अनि तपाईँलाई।
Thank you the.
Thank you.
यत्तिकै बबीलाई र यो कपाललाई यत्तिकै माया गरिदिनु होला र हाम्रो प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Bye bye.